स्वागत छ नेप्से अपडेटमा। आज म तपाईलाई नयाँ एउटा स्ट्राटेजी सिकाउँछु। पहिले अस्ति चाहिँ मैले तपाईलाई आरएसआई युज गरेर कसरी इन्टर गर्ने भनेर सिकाएको थिएँ भने आज चाहिँ म तपाईलाई अर्को सिकाउँछु र तपाईँले भनेको स्टकहरू पनि एनालाइसिस गर्छौँ। र जहिले पनि हेर्नु, कुनै स्ट्राटेजी तपाईँले लर्न गरेपछि त्यसलाई चाहिँ ब्याक टेस्टिङ गर्नुपर्छ। तपाईँले चाहिँ ब्याक टेस्टिङ गर्नु होला र त्यसको एकुरेसी कति छ त्यो तपाईँले पत्ता लगाउनुपर्छ। Okay, that's your duty. र आज हामी गर्छौँ तपाईँले भनेको स्टकहरू र म तपाईँलाई एउटा कुरा सिकाउँछु। त्यसको लागि चाहिँ म टिबिसिएलमा जान्छु। मलाई एनालाइसिस पनि गर्नु भन्ने थियो एकजना साथीले। मैले टिबिसिएलमा जानुको कारण एउटा छ होइन, किनभने तपाईँलाई म एउटा स्ट्राटेजी सिकाउँदैछु। ओके, अब हेर्नु, यो विकमा जहिले याद गर्नु, तपाईँ हायर टाइम फ्रेममा जानुभयो भने मार्केटको स्ट्रेन्थ थाहा हुन्छ र लोवर टाइम फ्रेममा चाहिँ तपाईँले इन्ट्री र एक्जिट पोइन्ट थाहा पाउनको लागि चाहिँ जानुपर्ने हुन्छ। ओके, सो म अहिले कहाँ छु भने यो विकमा छु र म के गर्छु भने यहाँ एउटा चाहिँ स्ट्रङ सपोर्ट छ। हेर्नु, यहाँ एकदम स्ट्रङ सपोर्ट छ हो, यो पोइन्टमा एकदम स्ट्रङ सपोर्ट छ। र हेर्नु, अब जहिले एउटा कुरा के याद गर्नु भने सपोर्टमा है, सपोर्टमा तपाईँले कुनै प्याटर्न बनेको देख्नुभयो भने सोच्नु तपाईँले इन्टर गर्ने बेला आएको छ भनेर। यहाँ हेर्नु है त, जस्तै यहाँ हेर्नु, पहिले यहाँ हेर्नु त, यसरी आयो, यहाँ आयो, फेरि गयो, फेरि यहाँ टच भयो। यहाँ हेर्नु, जब यस्तो डबल बटम जस्तो प्याटर्न तपाईँले देख्नुहुन्छ नि, त्यो पनि सपोर्टमा, स्ट्रङ सपोर्टमा होइन, सपोर्टमा कुनै प्याटर्न बनिरहेछ भने सोच्नु तपाईँले इन्टर गर्ने बेला आयो भनेर याद गर्नु होला। ओके, बुझ्नुभयो नि? यही हो स्ट्राटेजी मेरो। कुनै पनि सपोर्टमा तपाईँले ऊ देख्नुभयो प्याटर्न, कुनै पनि प्याटर्न, यो मात्र होइन अरू पनि प्याटर्न छ होला, हेर्नु होला, त्यो प्याटर्न बनेको देख्नुभयो भने तपाईँले इन्टर गर्ने बेला आयो है। र जहिले भोल्युमलाई भ्यालिडेट गर्नु होला, योभन्दा यहाँको भन्दा चाहिँ भोल्युम यहाँ हाई हुनुपर्छ है, अनि इन्टर गर्नु होला। ओके, र एकजनाले मलाई चाहिँ सोध्दै हुनुहुन्छ टिबिसिएलको भनेर। हेर्नु, टिबिसिएलको स्ट्रङ सपोर्ट कहाँ छ भने 442मा छ है, र अहिले कहाँ छ 473मा छौँ हामी, एबाउट नियरमा छौँ है त। र यो अब अहिले चाहिँ तत्काल हेर्नुभयो भने चाहिँ यो फल भएर आएको छ हो, र यसको भोल्युम पनि ड्राई भइरहेछ। मलाई लाग्दैन कि यो 442मा हिट हुन्छ जस्तो मलाई लाग्दैन, र मेबी मन्डे मार्केटले रियाक्ट गर्छ, किन धेरै बढ्छ जस्तो लागिरहेछ मलाई चाहिँ। मार्केट चाहिँ सोमबार चाहिँ धेरै बढ्छ जस्तो लागिरहेछ, किनभने हेर्नु पहिले हाउजी निकालेको थियो क्या, मान्छेहरूलाई चाहिँ यो त्रास फैलाएर यो अर्थ सरकारले 10% को के के क्यापिटल गेन ट्याक्स बढाउने यहाँ त्यहाँ गरेर मान्छेलाई हेर्नु, मान्छेको कित्ता मात्र खोसिएको छ, जो जो डरायो नि सबको कित्ता खोसिएको छ होइन। सो अब त म चाहिँ देख्छु कि तपाईँले अहिले बेच्ने बेला होइन, तपाईँले अहिले किन्ने बेला हो होइन। अहिले चाहिँ अब मार्केट माथि नै जान्छ होइन। सो तपाईँले चाहिँ यो बेस्ट भनेको यो त्यही हो, यो टिबिसिएल तपाईँसँग छ भने तपाईँले होल्ड गर्नु, अब यत्रो घटिसकेको छ तपाईँले होल्ड गरेर बस्ने होइन, होल्ड गरेर बस्नु। र यसको बाइङ पोइन्ट भनेको स्ट्रङ बाइङ पोइन्ट छ 442मा छ, तर यो मलाई लाग्दैन यहाँसम्म आउँछ भनेर बुझ्नुभयो। 442 भन्दा त तल यो के 472मै बनाउनु माथि, यहीँबाट माथि फर्किन्छ जस्तो लागिरहेछ मलाई चाहिँ होइन, यहीँबाट फर्किन्छ जस्तो लागिरहेछ, यहाँसम्म तल आउँदैन है त। र तपाईँले हेर्नु भने यो ट्रेन्ड चाहिँ यहाँ तपाईँले हेर्नु, यहाँबाट फेरि घट्न सुरु गरेको छ है, यहाँ माथि गएको छ, फेरि तल आइरहेछ है। यो हाई बनायो, यो के भयो लोवर लो बनायो, त्यसपछि माथि लोवर हाई बनायो, फेरि लोवर लो बनाएको छ। अब यहाँबाट फर्केर माथि जान सक्छ है त। अब एकचोटि आरएसआईलाई पनि युज गरेर हेर्नु, यो आरएसआई कहाँ छ एकचोटि हेरौँ, आरएसआई हेरौँ, आरएसआई हेरौँ, आरएसआई तल आइरहेछ होइन। अब तपाईँले इन्टर यहाँ अब मन्डे हेर्नु भने यहाँ त बुलिस क्यान्डल बनाउँ भने चाहिँ यस तपाईँ छिर्दा हुन्छ मजाले क्या, बुलिस क्यान्डल बनाउने र घट्ने चान्स त म देख्दिनँ। ओके, यो अस्ति पनि म टिबिसिएल भनेको थिएँ। र म तपाईँलाई आउँछु अब एचआइडिसिएलमा आउँछु। एकजना साथीले एचआइडिसिएल भन्नुभएको थियो है। अब एचआइडिसिएलमा पहिला म के गर्छु, म तपाईँलाई पहिला डेमा जान्छु एउटा कुरा देखाउनलाई। हेर्नु है त, एचआइडिसिएलमा यसलाई हटाइदिन्छु पहिला, यसलाई एउटा यसरी गर्छु म एकचोटि एचआइडिसिएलमा देखाउन खोजिरहेको छु एउटा पोइन्ट तपाईँलाई। अब हेर्नु एचआइडिसिएल चाहिँ के भएको छ यहाँ पनि तपाईँले विचार गर्नुभएको छ। हेर्नु त, प्याटर्नमा गएको छ एउटा, हेर्नु त, हेर्नु त यो डब्लु प्याटर्न बनाएको छ, हेर्नु त, प्रायः डबल प्याटर्नै बनाउँछ कि यस्तो। यहाँ हेर्नु, प्रायः तपाईँले देख्ने भनेको दुइटै प्याटर्न हुन्छ क्या, जम्मा तपाईँले देख्नुहुन्छ दुइटै प्याटर्न देख्नुहुन्छ, यस्तो यस्तो डब्लु कि एम हो। त्यसपछि माथि गयो, अब त्यसपछि फेरि हेर्नु, यसलाई म चेन्ज गर्छु कलर तपाईँलाई देखाउनलाई, राइट। त्यसपछि यहाँबाट गएर हेर्नु न डबल टप बनाएको छ हो, त्यसपछि तल झरेको छ हो। तल झर्दाखेरि के भनेको छ, Low lower high low lower low lower high है, यसरी तल झर्दैछ बनाउँदैछ हो। भनेपछि यो डाउन ट्रेन्डमा छ एसआइडिसिएल हो। तर अब हेर्नु, तर 3-4 दिनको क्यान्डल तपाईँ बनेको फर्मेसन हेर्नु, 3-4 दिनको तपाईँले क्यान्डल फर्मेसन हेर्नुभयो भने एउटै रेन्जमा खेलिरहेको छ। भन्न खोजेको एउटा रेन्जबाट यो चाहिँ तल आउन मानेको छैन। तपाईँले यहाँ हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ जस्तै यो 1 2 3 4 5 होइन, यो रेन्जभन्दा यहाँ तलको एउटा रेन्ज दिँदैछु, लेख्दैछु, अल्ट एच थिच्छु, अल्ट एच हेर्नु त, यो रेन्जभन्दा तल आउन मानेको छैन र आउँदा पनि आउँदैन जस्तो लाग्छ मलाई। र तपाईँ यो रेन्ज भनेको 293मा छ ओके, र तपाईँ अहिले कहाँ हुन्छ 296 भनेको चाहिँ तपाईँले अहिले बाई गर्ने बेस्ट जोन हो यही हो है। र तपाईँले सेल गर्ने चाहिँ कुरै नगर्नु, सेल अहिले गर्ने बेला भएको छैन। अब तपाईँ अर्को कुरा के गर्नु विचार गर्नु भने यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ योभन्दा अगाडि सपोर्ट लिएको छ, हेर्नु यहाँ हो सपोर्ट लिएको छ। र अझै हेर्नु यता पनि होला, तर यताको त्यति इम्पोर्टेन्ट हुँदैन, नजिकको सपोर्ट धेरै हुन्छ। पहिले पनि एकचोटि सपोर्ट लिएको छ, यहाँ पनि लिने खोजेको छ, यहाँ पनि लिएको छ, सपोर्ट लिएर माथि गएको छ है त। सो अब एसआइडिसिएल तपाईँले इन्ट्री गर्ने पोइन्ट खोज्दै हुन्छ भने यो बेस्ट पोइन्ट हो हेर्नु त, किनभने यहाँ स्ट्रङ सपोर्ट छ र यसकै नजिक आएको छ र यसले एक दुईचोटि रियाक्ट पनि गरेको छ यो जोनमा, यो तल जोनभन्दा तल झर्न मानेको छैन। सो तपाईँले इन्ट्री गर्ने पोइन्ट भनेको 293 हो। र अहिले सेलको कुरै नगर्नु, सेल तपाईँले गर्ने टाइमै होइन यो, किनभने मार्केटमा अब पोजिटिभ सेन्टिमेन्ट आएको छ। पोजिटिभ सेन्टिमेन्टमा के हो, होल्ड गर्ने हो, बेच्ने र भाग्ने होइन। यही बेला पैसा कमाउने भनेको यही बेला हो क्या, भाग्ने होइन। र अर्को छ तपाईँले मलाई भन्नुभएको छ एसपीडीएल हेर्नु है त। अब हेर्नु, यस सबैजना सबै एउटै रेन्जमै खेल्न थालिरहेको छ, रेन्जमै खेलिरहेको छ। यो पनि हेर्नु न, एउटा यस तर यो रेन्ज चाहिँ यसले चाहिँ कस्तो बनाएको छ भने एसपिडिएलले हेर्नुभयो भने विकलीमा जाउँ पहिला है, हेर्नुभयो भने एसपिडिएलले चाहिँ यो हेर्नु त, यो पहिले एउटा तपाईँले यहाँ च्यानल देख्नुहुन्छ, च्यानल बनिरहेको छ, हेर्नु त यहाँ च्यानल बनिरहेको छ, यहाँ हेर्नु त। पहिले चाहिँ यहाँबाट थियो च्यानल गएको है, दुईचोटि रियाक्ट गरेर हेर्नु, म पहिला सानो च्यानल बनाउँछु ल, किनभने यहाँ दुईचोटि हेर्नु यहाँबाट फर्केको छ, बुझ्नुभयो। र पछि चाहिँ तलको पनि बनाऊँ हो, यसलाई अलिकति सानो बनाएर यो दुईचोटि यहाँ फर्केको छ। तर अहिले चाहिँ च्यानल कसरी बनेको छ भने तलबाट च्यानल बनाएको छ यसले। यसको कलर चेन्ज गरौँ, व्हाइट राखौँ र यहाँबाट चाहिँ तानौँ। अब यसरी च्यानल बनाइरहेको छ यसले, हेर्नु त हो। अहिले यो च्यानलमा हेरिरहेको छ, पहिले यो च्यानलमा थियो भने अहिले यो च्यानलमा हेरिरहेको छ होइन। अब तपाईँको हेर्नु त, यो तपाईँले सस्तो साथीले बाई सेल सोध्दै हुन्थ्यो, अब बाई सेल कहाँ, सेल गर्ने टाइमै होइन नि। अब त अहिले के गर्ने हो, बाई गर्ने बेला हो। यहाँ हेर्नु, यो अब तपाईँले यो क्यान्डललाई हेर्नुभयो भने यसलाई चाहिँ भन्छ पियर्सिङ प्याटर्न भन्छ। यो जुन तपाईँ देख्नुहुन्छ नि होइन, यो चाहिँ भन्छ पियर्सिङ प्याटर्न भन्छ यसलाई, बुझ्नुभयो, यसलाई भन्छ पियर्सिङ प्याटर्न भन्छ। अब यो पछि चाहिँ के हुन्छ भने माथि जाने चान्स त धेरै छ यसको, किनभने यहाँ चाहिँ बुलिस रिभर्सल क्यान्डल बनाएको छ, यसले माथि जाने चान्स छ। र अब पहिले चाहिँ साइडवेजमा हुँदाखेरि चाहिँ यो यहाँ पुगेर सेलिङ आउँथ्यो, यो पोइन्टमा हुँदा सेलिङ आउँथ्यो र यहाँ चाहिँ मान्छेले बाई गर्थे हो। अब तर अहिले चाहिँ तपाईँले अब बाई गरेर अब यहाँ सेल नगर्ने, अहिले चाहिँ सेन्टिमेन्ट के छ, मार्केटको सेन्टिमेन्ट अब पोजिटिभ भएको छ हिजोदेखि होइन। सो अस्तिसम्म चाहिँ त्यही फैलाइएको छ हावा गफ, अब मान्छेहरू सम्झिसके है। र जहिले जहिले पनि जुलाई र टपमा, जुलाई र जुनमा चाहिँ एउटा टप लगाएको देखिन्छ क्या मार्केटले। अब सायद यही टप लाउन जान्छ अब मार्केटले है त। ल यो साइडवेजमा छ, तपाईँले किन्ने भनेको यही नजिक नजिक आयो भने चिट्ठा पऱ्यो है। र यस्तो यहाँ नजिक यसको नजिक आयो भने तपाईँलाई चिट्ठा पऱ्यो, मलाई लाग्दैन चिट्ठा तपाईँलाई नजिक आउँछ भनेर है, किनभने यहाँ बुलिस रिभर्सल क्यान्डल बनिसकेको छ, यो जाने माथि नै हो अब है त। सो तपाईँको इन्ट्री पोइन्ट भनेको बेस्ट भनेको यही नै हुन्छ है आजको यही। अब मङ्गल के अरे सोमबार तपाईँले जे पाउनुहुन्छ त्यही हुन्छ इन्ट्री बेस्ट पोइन्ट भनेको, सेल गर्ने कुरै नगर्नु अहिले तपाईँले है। र अर्को छ केपिसिएल एनजिपिएल, हेर्नु है ल, एनजिपिएल। अब हेर्नु एनजिपिएल चाहिँ एकदम क्लियर प्याटर्न बनाएको छ, एनजिपिएलले एकदम राम्रो प्याटर्न बनाएको छ, एकदम राम्रो देखिन्छ। जस्तै यहाँ हेर्नु, यो भनेको नि, यो हेर्नुभयो भने तपाईँले हेर्नुभयो भने हेर्नु यहाँ रेक्ट्याङ्गल बनेको छ, हो कि रेक्ट्याङ्गल प्याटर्न बनेको देख्नुहुन्छ तपाईँले, रेक्ट्याङ्गल प्याटर्न बनेको छ। र अर्को कुरा तपाईँलाई म के देखाउँछु भने रेक्ट्याङ्गल प्याटर्न बनेको देख्नुभयो नि, हेर्नु रेक्ट्याङ्गल प्याटर्न बनेको छ र यहाँ ब्रेकआउट दिएको छ, माथि गयो हो। अब हेर्नु कस्तो छ भने यो, अब यो फेरि के भएको छ भने तल आएको छ, हेर्नु तल, अब यो फेरि तल आयो, माथि गयो होइन, माथि गएर फेरि तल बाउन्स ब्याक गरेर माथि गयो है। अहिले हामी हेर्नु त यो सेलिङ जोनमै आएको छ, हेर्नु त पहिलेको सेलिङ यहाँ 1 2 3 यहाँ यो क्यान्डल 3 दिनको क्यान्डल यहाँ पहिलेको जो 3 दिनको यो क्यान्डल हेर्नुभयो भने सेलिङ जोन हो। तर अब सेलिङ जोन ब्रेक हुन्छ जस्तो लाग्छ, किन? मार्केटको सेन्टिमेन्ट पोजिटिभ गएको छ। मार्केटको सेन्टिमेन्ट पोजिटिभ गएको बेला तपाईँले अब सेल गर्ने कुरै नगर्नु होइन। यो माथि जाने बेला अब तपाईँले अब अरू बेला भएको चाहिँ म सेल भन्थेँ तपाईँलाई, अरू बेला जस्तो भएको भए चाहिँ म तपाईँलाई सेल गर्नु भन्थेँ, किनभने मार्केट यो कहाँ गयो भने सेलिङ जोनमा गएको छ, सेलिङ जोनमा पनि गएको छ र माथि के देख्नुहुन्छ तपाईँले विक पनि बन्न थालिसकेको छ, हेर्नु त। योभन्दा अगाडि पनि यहाँ आइसकेको छ, हेर्नु, योभन्दा अगाडि पनि यहाँ देखेको छ विक बनेको छ छैन, हेर्नु त यहाँ विक बनेको छ र अहिले पनि विक बन्न थालिसकेको छ। तर अहिले सेलिङ गर्ने बेला भएको छैन तपाईँको है, मार्केट सेन्टिमेन्ट राम्रो गएको छ। सो तपाईँले यसलाई होल्ड गर्ने होला है, आत्तिर चाहिँ नबेच्नु होला है। र यसको योभन्दा अगाडिको तपाईँले हेर्नुभयो भने कहाँ छ यो अहिले अल टाइम हाईमै छ जस्तो लाग्छ मलाई, यो चेक गर्नु ल, मलाई लाग्छ यो अल टाइम हाईमै छ जस्तो लाग्छ मलाई। योभन्दा अगाडि कतिमा छ? 292मा छ। भनेपछि हामी अहिले अल टाइम हाईमै छौँ, हामी अहिले अल टाइम हाईमा छौँ है। यो अल टाइम हाई बनाउँदै ब्रेक गर्दै गएको छ होइन। सो तपाईँले अहिले सेल गर्नुपर्ने जरुरत छैन यो है। र अर्को छ एसएमजिसी। अब एसएमजिसी हेर्नुभयो भने तपाईँले चाहिँ अब यो कस्तो छ भने यसले यसको यहाँ स्ट्रङ सपोर्ट छ हेर्नु। अब बेस्ट प्लेस टु बाई, अहिले मैले भने नि सबै हाइड्रो पावरहरू चाहिँ सपोर्ट जोनमा छ, बुझ्नुभयो। अब कुनै कुनै चाहिँ खेलाडी चलाएको हाइड्रो पावर चाहिँ अलिकति माथि बढिसकेको छ, तर प्रायः सबै चाहिँ सपोर्ट जोनै छ, किनभने इन्डेक्स चाहिँ के छ हाइड्रो पावरको तपाईँले इन्डेक्स हेर्नुभयो भने के छ सपोर्ट जोनमा छ है सबै, त्यसैले चाहिँ यो सबै सपोर्ट जोनमा खेलिरहेको छ। र बेस्ट प्लेस तपाईँले इन्ट्री गर्ने एसएमजिसी सेल गर्ने त बेलै आएको छैन है, यो सेल गर्ने बेलै होइन। हेर्नु त यहाँ यो लाइनलाई एकदम रियाक्ट गरेको छ, स्ट्रङली रियाक्ट गरेको छ र तपाईँ एकदम स्ट्रङ सपोर्ट छ। अहिले कहाँ छ हामी 499 भन्दा माथि नै हाल्छ, एकचोटि यो लाइन अलिक माथि नै तान्न मिल्छ, एकचोटि फेरि क्लोजली हेर्नु, यसलाई माथि तान्न मिल्छ, हेर्नु त यहाँ, ल हेर्नु यो बेस्ट प्लेस हुन्छ यो, ओके। ल हेर्नु 502मा छ होइन, स्ट्रङ सपोर्ट छ, 517मा छौँ अहिले हामी। सो तपाईँले अब आत्तिने होइन, बरु थप्ने बेला चाहिँ भएको हो, यो थप्ने बेला चाहिँ भएको हो, आत्तिने बेला चाहिँ भएको होइन है। र तपाईँ यो किन्ने हो, अहिले बेस्ट प्लेस टु बाई यही हो, अहिले बेस्ट प्लेसमा छ बाई गर्ने है त। र अर्कोमा एचआइडिसिएल भने एनजिपी एसपिडी केबिसिएल भने जिएचएलको अब तपाईँलाई भनिदिन्छु। सो तपाईँले बाई गर्दै चाहनुहुन्छ भने एसएमजिसी यही हो। अब तपाईँ सेलिङ टार्गेट खोज्दै हुन्छ भने त्यो पछि म भनौँला। सेलिङ टार्गेट चाहिँ कस्तो हुन्छ भने सेलिङ टार्गेटको लागि चाहिँ हामी दुईवटा युज गर्छौँ, यो के अरे यो फिब एक्सटेन्सन युज गर्छौँ है, अनि यो एक्सटेन्सन युज गर्ने र रिट्रेसमेन्टको लागि यो युज गर्ने है। र कुनै दिन म तपाईँलाई भन्छु है टार्गेट सबैको, र मलाई धेरैजनाले सोधिनुहुन्छ ब्याङ्कको टार्गेटहरू है, त्यो पनि भनिदिन्छु म कुनै दिन है। र अर्को छ जिएचएल, त्यो पनि भनिदिइहालौँ। जिएचएल हेर्नुभयो भने ल हेर्नु जिएचएल तपाईँले हेर्नु त जिएचएलमा के प्याटर्न केही देख्नुभयो तपाईँले? प्याटर्न त देखिन्छ नि, हेर्नु त डब्लु प्याटर्न बनेको देख्नुभयो, त्यसपछि माथि गयो हो, माथि गयो, त्यसपछि फेरि यो रिट्रेस भएर यहाँ, अब यहाँ आयो भने त बेस्ट भइहाल्यो, यहाँ भने त यहाँ आउँदा म देख्दिनँ है, यहाँ आएको त म तपाईँ यहाँ आउनु त म देख्दिनँ, तल आइरहेछ यो है त, एउटा रेन्जमा यसरी यो लोमै छ हेर्नु त, यो चाहिँ अहिले चाहिँ लो के अरे बेरिस सेन्टिमेन्टमा छ, यसरी तल आइरहेछ यसरी, यस्तो इन्डिया च्यानल बनाएर। तपाईँ च्यानल हेर्नुहुन्छ भने यहाँ हेर्नु, डेमा देखिन्छ च्यानल, हेर्नु त यो च्यानल, ल हेर्नु यो च्यानल बनाएर गएछ, यसलाई हटाउँ ल सबै केरामेटमा। तपाईँ च्यानल हेर्नुहुन्छ भने यहाँ देखिन्छ राम्रो च्यानल होइन, ल हेर्नु है त, यो एउटा च्यानलमा फ्लो भइरहेछ हेर्नु त, ल हेर्नु यो च्यानलमा फ्लो भइरहेछ कि एउटा है, यो क्लियरली लो डाउन ट्रेन्डमा थियो पहिले होइन, अब यहाँ रियाक्ट गरिसकेको छ, बढ्न थालिसकेको छ होइन, अनि बढ्न थालिसकेको छ हो। र अब मन्डे त भन्नै पर्दैन, बढ्ने चान्स धेरै देख्छु म है। सो यो क्लियरली पहिले चाहिँ पहिलेको कुरा गरेको, पहिले चाहिँ डाउन ट्रेन्डमा थियो हो। तपाईँ हेर्नुभयो भने यहाँ हाई बनाएको छ, यहाँ हाई बनाएपछि लो होइन, लोवर लो बनाउन आयो, लोवर हाई, त्यसपछि लोवर लो हो, लोवर हाई, त्यसपछि lower low, lower high, lower low, lower high, त्यसपछि तल बनाउँदै आइरहेछ हो। यहाँ एउटा एम प्याटर्न पनि बनेको देखिन्छ, घटेको छ। र अब चाहिँ के हुन्छ नि, बढ्ने चान्स देखिन्छ। अब यो अरू बेला भएको चाहिँ यहाँ यो लाइनमा आएको बेला किन्नु भन्थेँ म तपाईँलाई होइन। अब तर अहिले बेस्ट प्लेस टु बाई यही हो, बेस्ट प्लेस अहिले बाई गर्ने पनि यही नै यसको गला यो के अरे के हो जिएचएलको नाम के हो, फुल फर्म थाहा भएन है त।